सम्मान दिएको छ नेप्टाले। पलजी, तपाईँले गरेको पुण्य कर्मको आज यो एउटा प्रमाण पनि आएको छ होइन, कसरी सेयर गर्न चाहनुहुन्छ यो मोमेन्टलाई?
यस्तो अब कर्म गर्नु फलको आशा नगर्नु भन्छ होइन।
हजुर
फलको आशा कहिले कुनै पनि काम गर्दैन।
हजुर,
तर यो चाहिँ सम्मान हो, एउटा चाहिँ हुन्छ नि फ्यामिलीमा एउटा फ्यामिलीको मेम्बर हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो छोरा सम्झेर चाहिँ दिनुभएको छ। यहाँको नेप्टाको टेक्निसियन, यहाँको मेन अध्यक्ष सरदेखि लिएर नेप्टाको होल टिमले मलाई चाहिँ एउटा तिमी पनि मेम्बर हो र तिमी पनि एउटा गहना हो है भनेर दिनुभएको छ। सो एकदम खुसी लाग्छ मलाई।
एउटा आफ्नै आप सदस्यहरूलाई चामलका बोरा बोकेर, तेलका भारीहरू बोकेर चाहिँ कार्टुनहरू बोकेर चाहिँ घर घरमा पुर्याएर चाहिँ यो प्राप्त गरेको यो आज सम्मान हो। हामी सबै मिडियाको तर्फबाट पनि खुसी व्यक्त गर्न चाहन्छौँ। अलिकति भन्नु होला, खास तपाईँले कति जतिको त्यति बेला सहयोग गर्नुभएको थियो त्यो पनि क्लियर गरिदिनु होला आज, किनभने त्यो गर्न जरुरी पनि छ।
होइन होइन, त्यो कुरा चाहिँ होइन, यति उतिको भन्दा पनि अब त्यो कुरा सबै थाहा भइसकेको छ। अब मैले मनदेखि जति सके त्यति गरे हो होइन। र त्यो सँगसँगै फेरि नेप्टासँग चाहिँ मेरो आफैमा अर्कै सम्बन्ध पनि छ, घरको सम्बन्ध छ नेप्टा यो प्राविधिकहरूसँग चाहिँ, किनभने म आफैमा प्राविधिक पनि हो, टेक्निसियन हो। र आजभन्दा 10 चाहन्छु 2067 सालमा मलाई यही सोल्टी होटलमा त्यो बेला मोडलिङ पनि गरिदिन्थेँ, पनि थिएन त्यो बेला। मनोज केसी
वाह, कोरस तर्फबाट कि लिडमै
सोल्टी होटलमा होइन म त्यो बेला चाहिँ मैले पर्फर्म गर्न पाएको थिएँ होइन। सो यसको लागि गोविन्द राई सर हुनुहुन्थ्यो मलाई डान्स सिकाउने, त्यसपछि मनोज केसी दाईले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो, किनभने नन एक्टर नन हुन्छ नि यो फिल्म सेक्टरकै थिएन म। त्यो बेला चाहिँ मैले यही ठाउँबाट पर्फर्म गरेको थिएँ र आज यही ठाउँमा आएर सम्मान पाउँदा
तपाईँले अर्को अवार्ड पनि पाउन सक्ने सम्भावना छ कि छैन? किनभने अवार्ड बाँकी नै छ होइन।
होइन, म टप फाइभ छैन यसपालि, छैन।
हुनुहुन्न तपाईँ। र जाँदा जाँदै अलिकति थोरै यो विवादलाई पनि क्लियर गरिदिनु होला। नाम जोडिन्छन् विभिन्न किसिमका होइन, के भन्न चाहनुहुन्छ खास यो नाम जोडिएको विषयलाई मिडियालाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हुन्छ अब
नाम जोडिने विषयमा चाहिँ होइन, भोलि को कसैको छोरी होला, कसैको छोरा होला होइन, यस विषयमा एकदम क्लियर गरिदिनु होला होइन।
पर्सनल हुन्छ नि मान्छेलाई पर्सनल्ली हुन्छ नि हर्ट हुने कुरा चाहिँ नलेखिदिनु होला, नबुझ्नु न हुन्छ नि त्यो के अरे भिडियो नबनाइदिनु होला, किनभने एकचोटि एक आँखा सोध्नु होला होइन, के हो त यसको गृह कार्य गर्नु होला कि बुझ्नु होला लेख्नुभन्दा पहिला। तर के छैन, यो तपाईँको अधिकार छ होइन, तपाईँले लेख्न पाउँछ, बुझ्नु पाउँछ, गसिप बनाउनु पाउँछ, यसको लागि केही छैन। Thank you.
भनेपछि हामीले केही छैन भनेर नि बुझ्नु पर्यो।
केही पनि छैन नि।
ओके,
जुन न्युज आउँछ त्यो न्युजले चाहिँ मेरो फ्यामिलीलाई र सेकेन्ड पर्सनको फ्यामिलीलाई उहाँको सर्कललाई चाहिँ असर नपरोस्, त्यो चाहिँ सोचिदिनु होला प्लिज।
सायद त्यही भएर पनि तपाईँ अलिक
Okay, congratulations both of you.
Thank you.
Thank you.
र तपाईँहरूले जीवनमा पहिलोपटक अभिनय गर्नुभएको थियो र पहिलोपटक अभिनय गर्दा नै अवार्ड हात पार्नुभयो। Not ladies first, gents first. कस्तो एक्सपिरियन्स भइरहेछ धीरज?
I feel very, very happy. हुन्छ नि, जुन मेहनत, जुन टाइम, एफर्ट लागेको थियो इन्टु मिन्टुमा, finally to have it in my hand, I feel very, very happy. Yeah, yeah.
र सुहानाले त योभन्दा अगाडि पनि अवार्ड पाइसक्नु भएको छ। अवार्ड पाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
अवार्ड भनेर चाहिँ I take it as a reminder हुन्छ नि, किनभने मैले फर्स्ट टाइम पाएर अनि ममको अवार्ड सेक्सनमा गएर आफ्नो अवार्ड राख्दाखेरि चाहिँ रिमाइन्डेड मी कि यति धेरै सङ्घर्ष गर्ने के के गर्नुपर्छ है। सो it's a reminder कि को कोले मेहनत गरेर कहाँ कहाँ पुग्यो भनेर रिमाइन्ड you every day.
र अवार्ड जब त्यो अनाउन्समेन्ट हुन्छ नि अवार्ड गोज टु भनेर, त्यतिखेर चाहिँ मुटु कतिपटक धड्किन्छ होला धीरज? धड्किन्छ धड्किन्छ, तर त्यो के?
Yeah, मेरो त झन् फर्स्ट अवार्ड सो थियो जुन अटेन्ड गरेँ आज नेप्टामा। सुरुदेखि नै, आउने बेलादेखि नै अलिकति I was a little bit nervous, but yeah, त्यो जुन मोमेन्ट छ just before your name gets called out, I think हुन्छ नि, you can't put it into words.
र सुहानालाई
डर लाग्छ है,
डर लाग्छ, yeah.
कस्तो हुन्छ त्यो जब नाम अनाउन्समेन्ट गर्ने बेलामा?
यस्तो हुन्छ, यसरी हुन्छ, के हुन्छ भनेर थाहा।
तपाईँको अवार्ड देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई अलिकति क्लोजली, अझै केही लेखा छ भने पढिदिनु पनि होला होइन।
किन अर्कै नाम लेखाएको छ भनेर क्या हो?
बेस्ट डेब्यू एक्टर नाम छैन के,
होइन,
Yeah,
नाम छैन।
नाम हुनुपर्ने हो।
it says best debut actor male and female.
नाम हुँदैन अन्त्य भने
या should be
Yeah.
यसको मतलब अन्तिममा आएर अवार्ड साटफेर पनि हुन।
कसलाई दिने भनेर होला कि।
र अब तपाईँ दुवैजनाले पहिलोपटक फिल्ममा काम गर्नुभयो, यो डेब्यू अवार्ड हो तपाईँहरूलाई, र तपाईँहरूलाई यो अवार्डको भागीदार तपाईँहरूसँग जोडेको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होला। को को प्रति एकदम थ्याङ्कफुल हुनुहुन्छ धीरज?
First of all, of course, I want to thank my mom and dad, my family, मेरो दिदी बहिनी. Of course, without them, without their support, I wouldn't be here. अनि secondly, to my wonderful, wonderful director, Rensa Bantaba Rai, and And to my producer, Prajal Dai, and his family, the support they have shown me, it's immense. जिन्दगीभरि नै आभारी हुनेछु उहाँहरूको सपोर्टलाई लिएर।
र सुहाना को को प्रति एकदम कृतज्ञ, थ्याङ्कफुल हुनुहुन्छ?
सो
म पहिलो चाहिँ I guess I have to say media, हजुरहरू नै, because हजुरहरूले माया गरेर everybody started liking me.
हरे कृष्ण।
So हजुरहरू पहिला, अनि त्यसपछि चाहिँ मेरो ए मेरो हजुर 3को टिम सबैलाई thank.
र अब सुहाना थापा र धीरज मगरलाई नेपाली फिल्म क्षेत्रमा एउटा उज्जवल नक्षत्र यो को रूपमा हेरिएको छ है, एकदम तपाईँहरूको फ्युचर चाहिँ ब्राइट हुन्छ, यिनीहरूले फिल्म क्षेत्रमा राम्रो गर्छन् भनेर हेरिएको छ। त्यो प्रेसर चाहिँ अरूबाट त्यो जुन हुन्छ नि, राम्रो गर्छन्, राम्रो गर्नुपर्छ, यिनीहरू चाहिँ अब भविष्यको स्टार हुन् भनेर हेर्दाखेरि बोल्दाखेरि सुहानालाई त्यो स्टारडमको प्रेसर फिल कतिको भइरहेछ?
धेरै नै, किनभने फर्स्ट मुभीमा नै सबैले यति धेरै मन पराइदिनु भयो कि म सेकेन्ड मुभीको सेटमा हुँदाखेरि त्यो प्रेसरले नै म काम गर्न सकिरहेको छैन जस्तो पनि फिल हुन्छ होइन। त्यही भएर it feels like म कहाँ आएछु जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। तर फेरि at the same time it's all about hard work plus luck. So हेरौँ कहाँ लान्छ जीवन।
र धीरजजी,
तपाईँहरूले एक अर्काको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन? जस्तो अवार्ड पाउनुभयो होइन,
मैले ए मेरो हजुर 3 त हेरेको छु।
हजुर, उहाँको फिल्म तपाईँले हेर्नु भएको छ कि छैन?
मैले कुरिरहेको छु युट्युबमा आउनलाई,
I think
तर मैले सबै गाना चाहिँ हेरेको छु। अनि लाइक हजुरहरूले सोध्छ नि 5वटा हिरोमा कोसँग हिरो काम गर्ने, लाइक धीरज मगर।
Suhana, त्यही त, अब दुवैजना तपाईँहरूको धेरै कुरा सिमिल्यारिटिज पनि छ होइन। Dhiraj Magar as a person, as an actor कस्तो लाग्छ सुहानालाई?
म होइन अघि त्यहाँ बसिरहेको थिएँ नि पछाडि, ऊ मेरो पछाडि थियो किन क्युट एक्टर क्युट एक्टर म निरुता आन्टीलाई देखाइरहेको थिएँ, हेर न हेर।
ए अनि धीरजलाई चाहिँ सुहाना कस्तो लाग्छ?
I think ए मेरो हजुर 3मा I could understand what she went through होइन। म पनि त्यही स्टेजदेखि नै सुरु भएको, so from her side I can see उसले कति मिहिनेत गरेको छ त्यो मुभीमा, जसरी मैले गर्नु पऱ्यो त्यो मेरो डेब्यू भएर। सो फर लाइक त्यो रिजनमा चाहिँ I can understand her very well, तर पर्सनली त अब चिन्नै बाँकी छ। So let's see.
अब जस्तो क्वेसन मेरो के भने, सुहानाले पनि ब्याक टु ब्याक होम प्रोडक्सनको फिल्म गर्नुभयो, धीरजजीले रेनासाजीसँग गर्नुभयो। हेर्दाखेरि के देखियो भने दुईजनाले बाहिरी फिल्म गर्दै गर्नुहुन्न कि भन्ने एउटा डर छ दर्शकलाई, त्यो क्लियर गर्नु पऱ्यो, गर्ने हो कि नगर्ने हो?
त्यो यस्तो हो, because we have a very supporting team. जस्तै उसँग रेनिसा दी होसिन्छ, मसँग I have my mom.
Yeah,
I think उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ they want us to groom really well before going out जस्तो लाग्छ क्या मलाई।
exactly.
त्यही भएर हामी चाहिँ अहिले बच्चै छौँ होइन, अनि हामीलाई निखार्दै गएर निखारेपछि चाहिँ ल जाऊ अब लड भनेर चाहिँ पठाउनु
र अब बच्चाहरूको
दुईजनाको केमिस्ट्री फिल्ममा हेर्न दर्शक धेरै आतुर हुनुहुन्छ। तपाईँहरू दुईजना अहिलेको हटकेक चक्लेटी दुईजना नै ब्युटिफुल चक्लेटी के छ दुईजनालाई काम गर्न चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ नि दुईजनाको, धीरजजी र सुहानालाई एकसाथ पर्दामा?
Let's hope so होइन।
Yeah, let's hope so.
सँगै सँगै बोलाउँ न प्रोड्युसर दुईजना, डिरेक्टर आइदिनुहोस् न।
र सँगै हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ रेणुकाजी, त्यसै गरी सुनिल कुमार थापा सर
यो उत्तर तपाईँहरूबाट पनि लिउँ हामी होइन।
रेनासाजीको फिल्म
हुनुहुन्छ।
र धीरजजीको डिरेक्टर अनि स्वयं उहाँको बाबा प्रड्युसर आइदिनु
डाइरेक्सनमा
अब के छ त यो, यता प्रड्युसर हुनुहुन्छ, यता डिरेक्टर हुनुहुन्छ र
होला। यो गाँठो खोलिदिनु पर्ने भयो।
दुईजनालाई।
दुईजना सन्तान हुनुहुन्छ।
आज उहाँले अवार्ड पाइराख्दाको मोमेन्ट सम्झिन चाहन्छौँ तपाईँ एज अ फादर।
मलाई त एकदम खुसी लागेको छ अब आफ्नो सन्तानले होइन यदि प्रगति गरेको र हामीले आफ्नो जुन बाटोमा लगेको छौँ त्यो बाटोमा हिँडेर सबैको स्याबासी पाएकोमा त एकदम हर्षले खुसी छु म त।
रेन्साजी
म त अभियसली हुन्छ नि, अब यता सुहानाको ड्याडी, म चाहिँ उसको अब आमा भन्नु। अभियसली म त यति खुसी छु होइन, स्पेसली एकदमै deserving one both of them होइन। अब धीरजको त अभियसली मैले तारिफ धेरै पटक गरिसकेको छु, तर सुहानाको लागि पनि मैले तारिफ गर्नै पर्छ। एकजना भनौँ न एउटा लेजेन्डरी एउटा एक्ट्रेसको छोरी हो भनेर सुहानाले प्रुभ पनि गरिसकेको छ। र ड्याडी एकजना प्रड्युसर जो यति सपोर्टिभ हुनुहुन्छ, मैले देखिरहेको थिएँ यो दुईजना हुन्छ नि ड्याड एन्ड डटर अगाडि सिटमा खुसखुस कुरा गरिरहेको, it was so sweet moment. So त्यो सपोर्ट देख्दाखेरि चाहिँ सबै सफलताहरू सायद पोसिबल हुन्छ होला, यस्तो किसिमको साथ आफ्नो भनौँ न गार्जेनबाट पाउँदाखेरि। I'm very happy for both of you, congratulation again.
तपाईँहरू दुईजना मिलेर दुईजना लिएर फिल्म बनाउन सक्ने सम्भावना कस्तो छ त?
डेफिनेटली अब म त एउटा निर्माताको हैसियतले दुईजना लिएर बनाउँदिनँ भन्न त सक्दै सक्दिनँ, किनभने अबको अहिलेका एक्टरहरू यी तिन चारजना नै चलेका एक्टरहरू छन् होइन।
Exact.
भनेपछि मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ मेरो।
हामी सोचाइमा छौँ।
र यति राम्रो जोडीलाई तपाईँहरूले किन जुदाउनु लाग्यो त खासमा?
ओके,
किन जुदाउनु आखिर किन
किन जुदाउनु लाग्नु?
जुदाएको छैन,
छैन छैन, त्यसमा पनि हामी सल्लाह
केही त्यस्तो अफिसियल जस्तो ए मेरो हजुर चारको त अफिसियल रिलिज डेट नै
जुत्छ कि जुत्दैन? रेनासाजी भन्नुहोस्, रेनासाजीले भन्नुहोस्,
मै भन्नुपर्छ।
अनाउन्समेन्ट भइसकेको छ होइन?
जुत्छ कि जुत्दैन? उहाँ त अफिसियल भइसक्नुभयो, तपाईँ चाहिँ के हो?
हजुर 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 हजुर, होइन हामी सल्लाह गर्छौँ त्यसमा चाहिँ, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ मेरो इन्डस्ट्रीमा हामी दुई चारवटा ब्यानर छौँ जसले चाहिँ निरन्तर रूपमा नेपाली चलचित्रलाई राम्रो बनाउने प्रयास गरिरहेछौँ र राम्रो राम्रो फिल्म दिने, एउटा फिल्म भनेको सिनेमावाला लुक्स निकाल्ने प्रयास गर्ने एकदमै थोरै डिरेक्टर प्रड्युसर हुनुहुन्छ र जसमा उहाँहरूको ब्यानर र हाम्रो ब्यानर इक्वली नै पर्छ र दुइटै ब्यानरको एउटा भनौँ न प्रतिष्ठित फिल्महरू जुट्दाखेरि कसैले पनि राम्रो छैन। सो हामी सल्लाह गर्नुपर्छ। मैले अघि मात्रै पनि दाइलाई सोधिरहेको थिएँ, सुटिङ सक्यो सकिएन, सकिया छैन भने अब हामी के गर्नुपर्छ र हाम्रो सल्लाह भइरहेको छ यसमा चाहिँ।
र अब सन्तानले अवार्ड पाउँदा त खुसी नै हुन्छन्, आफूले अवार्ड नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ रेन्साजी?
मैले होइन, म त लिटरली एक्चुली धीरजको चाहिँ भनौँ न, म त धेरै अवार्ड फङ्सनहरूमा गइ पनि सकेको छु, नेफ्टाबाट धेरै अवार्डहरू पनि थापिसकेको छु, अवार्डहरू मेरो भित्तामा जति पनि छ र आज रिनासा राईले as a director as a choreographer कस्तो काम गर्नुहुन्छ भनेर हेर्नलाई एउटा अवार्डले केही पनि त्यति ठुलो फरक नपार्ला दिइसक्यो।
अडियन्सले अवार्ड दिइसक्यो।
तर त्योभन्दा पनि जुन अब धीरजको फर्स्ट नेपाली फिल्मको अवार्ड फङ्सन मैले अहिलेसम्म अटेन्ड गरेको थिएन, सुहानाले गरे होला
दोस्रो होला।
मेरो सेकेन्ड
ए उसको चाहिँ फर्स्ट उसले गरेको, त्यो कारणले गर्दाखेरि चाहिँ you need to go there, एकपल्ट हेर्नुपर्छ नेपाली फिल्मको अवार्ड फङ्सन यस्तो हुन्छ, हामी यसरी गर्छौँ, यसरी कोसिस गरिरहेको छौँ नेपाली फिल्म अवार्डहरू राम्रो बनाउने, स्तरीय बनाउने, you need to see it भनेर पनि। र हाम्रो इन्डस्ट्रीको धेरै भनौँ सिनियर कलाकार टेक्निसियन जसलाई उसले टिभीमा मात्रै देखेको छ, इन लाइभ देखेको छैन, भेटेको छैन, भेट्नु पऱ्यो, उनीहरूलाई देख्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भन्ने त्यो सोचले पनि उसलाई मैले आज हेर भनेर
रेनासाजी, अब धीरज मगरलाई फुकुवा कहिले गर्ने?
उहाँ भइसक्नु भयो वास्तवमा।
अर्को ब्यानरमा पर्मिसन भइसक्यो,
हजुर, उहाँको भइसक्नु भयो, अफिसियल चाँडै नै अनाउन्स हुँदैछ।
एग्रिमेन्ट पनि गरिसक्नु भएको छ।
या भइसक्यो, अफिसियल अनाउन्समेन्टको मात्रै बाँकी छ, तर we are waiting for the best banner for him होइन। अहिले त्यस्तो कमिटमेन्टहरू पनि भइसकेको चाहिँ अब भनौँ न पेपर कमिटमेन्ट हो। That
नयाँ फिल्म साइन भयो भनेर हामीले बुझौँ त्यसो भए बाहिर।
चाहिँ यो कुरा चाहिँ अलिकति फरक छ है, यो केटामा यो क्षमता चाहिँ छ है भन्ने के देख्नुहुन्छ?
होइन, एउटा चक्लेटी बोय होइन, मैले बनाउने मेरो आफ्नो स्टोरीमा सुट हुने खाले छ, किनभने म सधैँ प्रेम कथामा आधारित चलचित्र मात्रै बनाउँछु होइन। त्यो हिसाबले चाहिँ नि मेरो चाहिँ नि प्लेटफर्ममा, मेरो प्रोडक्सनमा चाहिँ नि एकदम आवश्यक हिरो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
र रेन्साजीको हातमा चाहिँ अहिलेसम्म धेरै नायिका परिसकेका छन् र हातमा परेपछि फरक रूपमा प्रस्तुत भएको छन्।
हजुर हजुर
तपाईँ सुहानालाई चाहिँ कुन रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
हजुर हजुर, अभियसली मलाई लाग्छ सुहानालाई मेरो एकदमै इन अ वे मेरो जरुरत पनि छ जस्तो लाग्छ। जब म उसलाई स्क्रिनमा देख्छु हुन्छ नि, oh I could have done this, अझै यो पनि हुन सक्थ्यो होला। तर एट टाइम्स म पनि एउटा आफै एउटा निर्देशकमा हुन्छ नि, एउटा करियर चुज गरे पछाडि त्यो एउटा निर्देशन गर्नु भनेको चाहिँ वर्ष डेढ वर्ष दिनु रहेछ कि, र त्यो बिजीका कारणले गर्दाखेरि अहिले मैले कति पनि धेरै कुरा गर्नु पाइरहेको छुइनँ नि त। सो त्यो कारणले गर्दाखेरि पनि सुहानासँग, तर obviously as an actor she is there, as a director I'm here, so we never know कहिले के हुनसक्छ होइन, बोथ अफ देम टुगेदर।
झरनाजीले उहाँलाई अलिक माया गराएर गराइरहनु भएको छ।
हजुर
झरनाजीले उहाँलाई अलिकति माया गराएर काम गराइरहनु भएको छ।
हो,
सबै सेटमा आउनु न, थाहा हुन्छ माया गऱ्यो कि कति गरेर।
आमा छोरीकोमा अलिकति
आमा छोरी हो
एउटा सँगसँगै फिल्मकै कुरा गरौँ, रिसेन्टली भएको एउटा सुटिङ चाहिँ एकदम भाइरल भयो बाहिर होइन, टिकटकतिर चाहिँ एउटा एक्साइटमेन्ट नरहेको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। के भन्न चाहनुहुन्छ, किन यसपल्ट सुटिङमा चाहिँ कहाँ चुक्नु भयो?
तपाईँहरू खासमा कहाँ चुक्नुभयो?
कस्तो ए होइन,
सिंहदरबार एरियाको सुटिङ चाहिँ अलिकति।
ए सुटिङको भिडियो
त्यो एउटा सानो सानो क्लिप्स हो, किनभने अनमोल र सुहाना कृष्ण भक्त भएको हिसाबले हामीले चाहिँ नि एउटा भागवत गीता बेचिरहेको एउटा सानो सर्टमा उहाँहरूलाई include गरेको होइन।
Spoiler alert.
त्यो भाइरल भएर के छैन, गर्ने नै खोजेको हो कुरा, किनभने उहाँहरूको आफ्नो भक्तिको त्यो दर्शाउन खोजेको, उहाँहरूले आफैले गर्नुभएको जस्तो
ए
दाइ, त्यो भागवत गीता बनाउने सङ्केत त होइन नि त्यो सिन।
लाग्छ।
ए
लगभग लगभग कुरा बुझे जस्तो छ।
पुरा मिल्यो।
thank you, thank you very much,
Thank you so much तपाईँ
Thank you, thank
thank you very much.
Thank you
you.
एउटा फोटो लिउँ ल, उहाँहरूको दुई फोटो, एउटा ग्रुप।
एउटा फोटो खिचौँ है, फोटो खिचौँ यतिकै।
छ OTT platforms and
OTT प्लेटफर्ममा। सो हाम्रो अहिले डबिङ फेजमा छौँ।
yes.
So we are looking forward to that. Suraksha and myself, and we have amazing cast. We have Shilpa Maske, we have Sanjog Koirala, we have Sanjog Rasaili, अनि Sajan Shrestha, अनि who else?
Yeah, एकदम।
Oh yeah.
आदि आदि
And amazing, amazing director Niraj Maharjan.
Niraj Maharjan, यसको डेब्यू हो।
एकदम एकदम नयाँ कामको एक्सपिरियन्स भइरहेको छ अनि I'm looking forward to work with him अझै धेरै धेरै प्रोजेक्टहरूमा। सो let's see, कुनै दिन सायद फिचर फिल्ममै काम गर्ने अवसर जोड्ला।
अफकोर्स।
एउटा गर्न चाहिँ गरियो हामीले होइन, बट तर त्यति मजाले हामीले स्क्रिन सेयर चाहिँ गर्नु पाएनौँ, बट होपफुली कुनै दिन फ्युचरमा we would love to work together.
तपाईँको हातमा अवार्ड हुनु पर्ने, जुत्ता देखिरहेको छु।
तपाईँ बिचमा आएर क्वेसन सोधेर म तपाईँलाई एन्सर दिन्छु, दिँदैन। यहाँ यत्रो यत्रो बसिरहनु भएको छ, I'll give answer to them. यो भन्दिनँ म, यो मेरो जुत्ता हो।
उहाँले जुत्ता पनि देखाइसक्नु भएको छ।
सरी.
र अब जस्तो कोभिड पछि अब लगभग सुटिङ स्टार्ट भएको छ, रिलिज डेट पनि तोकिएछ, तर हलमा चाहिँ अडियन्सहरू आइरहनु भएको छैन। यसको लागि हामीले के गर्न सकिन्छ होला सुरक्षाजी? एज एन यता प्रड्युसर साहब पनि हुनुहुन्छ, एज एन एक्टर पनि हुनुहुन्छ, अब चाहिँ यो एकदम हल अवस्थाबाट कसरी हाउसफुल लान सकिन्छ?
ए म विनय।
अब I think gradually सबैजनाले यसलाई एक्सेप्ट गर्नुपर्छ कि we are living with COVID, होइन? अनि अब खुसीको खबर त के हो भने we are like over with it as well, होइन? त्यसले गर्दाखेरि सबै सेफ्टी मेजर्सहरू लिएर हलका ओनर्सहरूले, हलका हल अपरेट गर्नेहरूले, उहाँहरूले नै I think operation सुरु गर्नुभएको छ। So I mean, yeah, following all the safety measures गयो भने पनि I don't think यस्तो अहिले you have to defy it. अब you have to live with it, it's a part of you भन्ने कुराले I think acceptance चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। सो अभियसली अब हल खुलिसकेपछि means you have to go and watch, so please go for it, go ahead.
या, अब हल त खुल्नै पर्छ इभेन्चुअली होइन, because अब we are missing the theatres.
We are missing the theatres.
अनि जुन हलको एउटा माहौल हुन्छ त्यो जति गरे पनि ओटिटी प्लेटफर्ममा I don't think, of course एकदम अपर्च्युनिटी अब ओटिटी प्लेटफर्मको फ्युचर छ होइन, तर हलमा जुन फिल हुन्छ त्यो चाहिँ हामीले रेयरली नै भेटाउँछौँ। सो हललाई रिभाइभ गर्न एकदम जरुरी छ। त्यसको लागि अब हामीले अड्किएका सिनेमाहरूलाई चाहिँ रिलिज गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ, अनि नयाँ सिनेमाहरूलाई पनि रिलिज गर्ने कोसिस चाहिँ गर्नुपर्छ। I think कोअपरेसनमा जानुपर्छ।
Yeah.
अब जुन किसिमको अब एउटा रेटको कुराहरू हुन्थ्यो होला, पैसाको कुरा हुन्थ्यो होला, त्यसलाई पनि अलिकति बुझेर एकअर्काले एकअर्कालाई चाहिँ कोलाबोरेसनमा गएर अहिले चाहिँ इन्डस्ट्री उठाउनको लागि let's collaborate भन्ने भयो भने चाहिँ हल उठ्छ। अनि सेफ्टी मेजर्सहरूलाई चाहिँ स्ट्रिक्टली फलो गराएर मान्छेहरूलाई विश्वास दिलाएर कि ओके हलभित्र आएर पनि you can watch movie safely भन्ने खालको एउटा विश्वास हामीले दिन सक्यो भने चाहिँ डेफिनेटली हल
यो वर्षौँ अगाडिको कुरा हो। एउटा सेटमा चाहिँ आलोकजीले चाहिँ मैले एउटा स्टारलाई लिएर आएको छु, चाँडै नै म उनलाई सुपरस्टार बनाउँछु भनेर तपाईँको नाम लिनुभएको थियो अझै पनिको सेटमा।
हो।
आज अवार्ड जितिराख्दाखेरि उहाँलाई कसरी सम्झिनुहुन्छ?
ए ओ my God, तपाईँ कस्तो अब इमोसनल अब त्यो फेज, because we miss
Oh,
बिचमा आउनुको फाइदा।
Alok दाई, we miss Alok दाई।
of course, of course.
आलोक दाई भन्ने मान्छे चाहिँ I don't think त्यो व्यक्ति जस्तो भिजनरी मान्छे अब सायदै हामीले इन्डस्ट्रीमा अहिले देखेका छैनौँ। होपफुली आउनु होला। उहाँले धेरै धेरै आर्टिस्टहरूलाई चाहिँ I think platform दिनुभएको छ र त्यो आर्टिस्टहरूले सिनेमामा एकदम राम्रो काम पनि गरिरहनु भएको छ। उहाँको लागि सबैजना स्टारै हुनुहुन्थ्यो त्यतिखेर, not just me है, मलाई चाहिँ उहाँले धेरै माया गर्नुहुन्थ्यो। सँगसँगै I think Vinay पनि he came through उहाँको भिजनबाट र अरू पनि थुप्रैजना जो पनि नयाँ आउनुहुन्थ्यो उहाँले एकदम माया गर्नुहुन्थ्यो होइन।
Alok's debut.
अब I hope उहाँ जस्तो भिजनरी डिरेक्टर्सहरू चाहिँ जसले आर्टिस्टहरू छान्न सकोस्, देख्न सकोस्, okay that person can be artist, okay that आर्टिस्टको quality छ त्यो मान्छेमा भन्ने खालको त्यो भिजन भएको मान्छे चाहिँ हामीले ल्याक गरिरहेको छ। So we miss him, we miss him actually ma'am.
Terribly, actually. Oh.
Thank you very much.
गार्जनलाई चाहिँ एकदम मिस गर्छ।
भोक लाग्यो होला।
Thank you so much.
Thank you so much,
Thank you very, very much.
Thank you, thank you so much, thank you so much सबैजनालाई।
Thank you.
र हालसम्मको यो तपाईँको कतिौँ अवार्ड हो?
यो दोस्रो अवार्ड, लास्ट फर्स्ट कामना अवार्ड पुस 19 गते, आज चाहिँ नेफ्टा 10th।
जस्तो भने अफेन्सिभ नहोस् होइन प्रश्नबाट चाहिँ है, भोलि यही सोसाइटी यही कम्युनिटी यहाँबाट निस्किसकेपछि भरे हामी गइसकेपछि नाच्नेहरूले नै अवार्ड पाए भनेर किसिमको क्वेसन गऱ्यो भने तपाईँको उत्तर के रहन्छ?
मेरो उत्तर यति नै हुन्छ कि यदि उहाँको नजरमा जसले डिजर्भ गर्छ त्यसलाई दिँदा हुन्छ। म त किनभने यदि म डिजर्भ गर्दैन भने मलाई चाहिन्न, किन म कहिले पनि अवार्डको लागि काम पनि गर्दैन। र नाच्ने भन्ने कुरा के हो भने मलाई नाच्नु आउँदैन, म सिक्ने मान्छे हो, म हरेक कुराहरू सिकिरहेको हुन्छु, तपाईँहरूसित पनि सिकिरहेको हुन्छु। सो त्यसले गर्दाखेरि मात्र मैले पर्फर्म गरेको। अनि रह्यो अवार्डको कुरा, यदि म डिजर्भ गर्दैन भने मलाई नदिँदा हुन्छ कहिल्यै पनि। म त सिधा एकदम क्लियर, र म आफैले पनि जज गर्ने मान्छे हो म आफूलाई होइन। र म यदि त्यो अवार्डको लायक छैन भने म कहिले पनि हात दिँदैन, र आज पनि होस् या 10 वर्ष पछाडि होस्।
र अवार्डमा पाउनेहरू खुसी हुनु अथवा तपाईँले जस्तो जसले डिजर्भ गर्छ उसले पाउनुपर्छ अथवा दिन्छु भन्ने कमै हुन्छन् होइन, तर अवार्ड नपाउनेहरू धेरै दुखी हुन्छन्।
हजुर
अनिखेरि अलिकति अवार्ड धाँधली भयो, यताउता भयो भन्ने खालको टिका टिप्पणी पनि हुने गर्दछ।
हजुर, अब बिङ ए ह्युमन, अब त्यो मान्छेको नेचर पनि हो, प्रवृत्ति पनि हो होइन।
यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ?
अब त्यस्तोको पछाडि सायद हामी लाग्नु पनि हुँदैन। सो सायद मलाई लाग्छ उहाँहरूले आफै पनि बुझ्नुहुन्छ होला या आफैलाई त्यो प्रश्न गर्नुहुन्छ होला।
मेरो ब्रो how you?
Fine,
भोकै छ है, भोकै मार्न लाग्यो।
प्लिज होइन, स्याउ नखानु।
के बोल्ने? यसको लागि बोल्ने कि त्यसको लागि बोल्ने?
देशको लागि बोल्ने,
लास्ट भाइरल हुन्छ, के को लागि बोल्ने? यसको लागि बोल्ने कि त्यसको लागि बोल्ने?
यसको लागि पनि बोल्ने, त्यसको लागि पनि बोल्ने। र आदरणीय सिनियर फाइट मास्टर र पछिल्लो टाइम इन्टरभ्यूका सुपरस्टार, अझ इन्टरभ्यू राजेन्द्र खड्कीको इन्टरभ्यू आयो कि ब्लकबस्टर फिल्म जस्तै हुन्छ, हानिदिनुहोस्।
अब हान्यो रियलै भनेको
आजको अवार्डलाई तपाईँले दुधको दुध पानीको पानी समीक्षा गरिदिनु पर्यो।
एवार्डले केही हुनेवाला चाहिँ होइन। म उमेरभन्दा बेसी एवार्ड छ, आफू काम डह्रो भने काम पाउने हो, न त यो एवार्डलाई केही खास छैन है। यो रमाइलो गर्ने हो, यसरी रमाइलो चाहिँ यो हुन्छ नि, बरु दसैँ मानौँ न। अब त अब भात सात खाने, अब रक्षा छैन रे, मजा खाने त्यति मात्र हो, सिद्धो त्यसपछि। तर हार्डवर्क, आफ्नो कामले जित्ने हो। अब यस्तै एवार्ड आइरहेको छ गइरहेको छ नि त। अनि अर्को स्पेसल के भन्न मन लागेको छ भने मलाई, यो मागेर कतिपल्ट एवार्ड गर्ने, उसँग माया छ, उसँग माया छ, उसँग माया छ, उसँग माया छ। अब चाहिँ हामी सारा मिलेर चाहिँ नेपाल सरकारले खर्च गर्नु पऱ्यो कि राम्रो राम्रो चाहिँ जसले एवार्ड नेपालले गर्छ, अरू अर्कैले गर्ला, कोही एकदम सेलेक्टेड गरेर चाहिँ कति लाग्छ, 20 लाख 25 लाख नेपाल सरकारले दिनुपर्छ भनेर हामी खर्च गर्नु पऱ्यो कि। यसरी मागेर भएन। अब उनीहरू चाहे पनि नचाहे पनि उनीहरूको हेर्नुपर्छ त के गर्ने।
पहिला पहिलाको अवार्ड कस्तो थियो तपाईँको नजरमा? पहिला पहिलाको
पहिला पहिलाको एवार्ड त कस्तो हुन्थ्यो भने जुरी राम्रो हुन्थ्यो फर्स्ट। म जहिले पनि विरोध गर्छु कि फाइटको जुरी नै हुँदैन है। जस्तै भनौँ न जर्नलिस्टको हो, जुरी गर्न जर्नलिजम चाहियो नि, फाइट आर्टले गरेको हुन्छ त। यो म सुरुदेखि बहिष्कार कुरा हो यो चाहिँ मेरो। र अर्को चाहिँ पहिला पहिला के हुन्थ्यो भने राजा आउँथ्यो है, वीरेन्द्र राजा आउँथ्यो, त्यसपछि ज्ञानेन्द्र राजा आए, प्रधानमन्त्रीज्यूहरू आयो होइन। त्यो बेलाको गरिमामा नै अर्को थियो कि। हुन त अब हामी पनि अब धेरै वर्ष लिइसक्यो, धेरै अवार्ड लिएपछि यसलाई यो बज्यैले के बोला भन्ला, तर होइन, सबै हार्डवर्क काम हो। र मैले अहिले पनि भन्छु कि यो च्यानल थ्रु नि नेपाल सरकारले गर्नु पऱ्यो। यसरी कलाकारहरूले प्राविधिकहरूले मागेर मागेर एवार्ड गरेको चाहिँ मलाई भित्रैबाट मन दुख्छ। त्यो मागी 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 छोराको बिहा भन्छ नि, त्यस्तो फिल हुन्छ मलाई चाहिँ के।
ठिक छ। यो वान बाइट सहितको चाहिँ एप्पल चाहिँ कसको हो यो खास? यो कसले तपाईँलाई गिफ्ट दिएको खासमा?
यो अहिले बाचा खा होइन, यो खानु पाउँदैन रहेछ। अनि मैले त्यो भाइहरूलाई के भने, बाबु म 5 घन्टा भइसक्यो, आज भात पनि यति खाएको, भोकले यहाँ करायो, म खानु मिल्छ कि मिल्दैन भने कि अरू सबै बन्द रहेछ। माया गरेर मलाई हुन्छ दाइ, मलाई भोक लाग्यो बाबा साँच्चै भने हो भनेपछि हुन्छ दाइ लिनु भनेर दियो है। Thank you त्यो भाइहरूलाई चाहिँ।
Thank you, thank you.
जस्तो तपाईँले त्यहाँ स्टेजमा यो अवार्डमा कलाकारै आएन भन्नुभयो, यो अवार्डमा कलाकार किन आउन छोड्यो होला?
होइन मलाई अब त्यो नोमिनिजहरू त ल्याउनु पऱ्यो नि आयोजकले, नचाहिने मान्छेहरू मैले भने 75% चिनेन हामीले होइन। यो एवार्ड के कसको लागि गरेको? प्राविधिक कलाकारहरूलाई गरे हो कि त्यो जुन डोनर गर्नेहरूलाई मान्छेलाई गरे हो? मलाई त डोनरलाई गरे जस्तो लाग्यो, किन अब कति आएन कि, मतलब चाहिँ 70% मान्छे नै आएन हो। त्यो भएकोले मैले भनेँ कि अब यसरी डोनर लिएर होइन, नेपाल सरकारलाई घचघच बरु के गर्नुपर्ने गर्ने नि, अगाडि जाने नि, त्यो भनेको मैले चाहिँ खास गरेर चाहिँ। अब नआएपछि के हो नि त,
अवार्डप्रतिको चाम घट्यो हो।
चाम त घटेको छैन, यस्तो सबैले त माया गर्छ नि त। अहिले चाहिँ काम पनि छैन, फुर्सद पनि छैन भनेर चाहिँ सबैलाई के छ भने घन्टौँ घन्टौँ बस्छ। अब पहिला पहिला भए सुटिङ टन्न हुन्थ्यो, काममा जान्थ्यो, अनि को आएर बस्थ्यो यसरी त।
दाइले जस्तो राजेश हमाललाई लिएर धिलेन साकेलाई लिएर फिल्म बनाउने भन्ने समाचार पनि आइरहेको छ दाइ, के हो दाइ यो चाहिँ?
रास अलिकति आँडे आँडे छ होइन, त्यो बुझ्न पनि बुझ्ने मान्छे पनि होइन त्यो है। एकदम मान्छे पनि लम्बे आदमीका अकल घुट्नेमै होटा भन्छु कि म त्यसलाई चाहिँ।
त्यो भएर चाहिँ धीरेन शाक्य हामीले एउटा राम्रै एउटा चाहिँ अब चाहिँ पुरानोहरूलाई लिएर चाहिँ एउटा देशको लागि हुने चाहिँ स्टोरीमा हामीले गरेको हो। तर त्यो आँडेले गरे
राई समाल हुनुहुन्न फिल्ममा? राई समाल फिल्ममा हुनुहुन्न त्यसो भए?
राय समाल भएन भने राय नखड्की हुन्छ बस।
तर एउटा कुरा नि होइन, कुनै टाइम एउटा कन्ट्रोभर्सीमा परिसकेपछि राजेश हमाल सरको चाहिँ करियर नै डाउन भएको थियो, तपाईँले नै ल्याएको भन्ने कुरो हो भन्ने सुनेको थिएँ।
अहिले साक्षात मैले एक दिन छ नि एकदम thank भन्नुपर्छ कि मैले कन्भिन्स गरेँ, मैले पहल गरेँ होइन। मधुसूदन अहिले चलचित्र विकासको अध्यक्ष कि को छ त्यो, अनि प्रकाश सामी, अनि भिनाजु, अनि दिदी, एक एक वर्ष चाहिँ घरमा एक एक डेढ डेढ वर्ष थन्किएको मान्छेलाई हामीले पृथ्वीबाट ल्यायो होइन। अनि डाइरेक्टरले राइटरले लेख्यो प्रकाश सामीले, यो हात दुश्मनलाई चाहिँ फलाम, दुश्मनलाई फलाम, साथीलाई यो हात सलाम भन्ने त्यो डायलग अस्ति पनि बोलिरहेको थियो त। मैले के भन्छु भने हामीले के भन्नुपर्ने यो फलानाले गर्यो। मलाई सबभन्दा चाहिँ यो फिल्म लाइनका मान्छेहरू एकदम सेल्फिस नै हो है, यो सेल्फिसकै लाइन हो यो चाहिँ। यसमा चाहिँ यो हो त्यो हो नभए कोहीलाई नख्याच्नु, यो सबै स्वार्थी नै स्वार्थीका लाइन हुन्। खालि के भन्यो भने हामीले त घचघचाउँछौँ नि त, यो हिरो बनाएको। मैले अस्ति पनि एउटा इन्टरभ्यू दिएँ कि यो हिरोले बनाइदियो, घरमा आएर चाहिँ कोही डाइरेक्टरलाई चाहिँ 21 दिन चाहिँ बिहान बिहान ब्रेकफास्ट खान आउँथ्यो कि, त्यसलाई डाइरेक्टर बनाइदियो, उसलाई बनाइदियो। यहाँसम्म कि हामीले त्यो बेलामा हामीले उल्टो चाउचाउ खुवाएर डाइरेक्टर बनाएको छ, हिरो त कति बनायो बनायो, तर सब सेल्फिस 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 गाइजहरू। यो फिल्म लाइनमा सबभन्दा सेल्फिस खोज्ने हो भने फिल्म लाइनै हो है। म त्यो भन्छु
राई समालको स्टार्टअपमा कसरी हेर्नुहुन्छ अहिलेको अवस्थामा दाइले?
होइन, राजेश त राजेशै भयो नि त। मैले अस्ति पनि भनेँ नि, शिवदाई र भुवन दाईले राम्रो टाइम दिएको भए त राजेश हमाल गाह्रो हुन्थ्यो होइन। अब बुढाहरूले टाइम दिएनन्, स्टार भएको बेलामा उनीहरू आफ्नो सेलेक्सनमा गयो, राजेश हमाल जे पनि भेट्टा गऱ्यो। 12वटा 13वटा वर्षमा मैले थाहा छ होला 25 वर्ष हामीले रिलिज हुन्थ्यो कि उसको 5वटा हिट हुन्थ्यो, 20वटा फ्लप हुन्थ्यो कि, तर मान्छे हिट।
उमेरको हिसाबले कति फरक हो तपाईँ र राजेशजी?
राजेश र म चाहिँ हामी 5-6 महिनाको कान्छो होला, 4-5 महिना मात्र फरक हो, हामी 60 हो हामी।
हस्, thank you, thank you very much.
ए दाइ 60 वर्ष हो। ए हस् दाइ, हस्, thank you.
Okay, अरू केही भन्नु छ अब?
र यसै गरी र आजको विशेष
होइन, अर्को अब यो ठुलो है, अब देश द्वन्द्वमा गयो है। अब अलिकति देशलाई बोल्यो होइन, हामी देशलाई बोल्यो। अब देश द्वन्द्वमा गयो, यो त 100% नै भयो। अब छ्या छ्या हुने बेला भयो। अब म एक दिन है, उहाँहरू 12 वर्ष 13 वर्ष जनयुद्ध गरे होला, कोही के गरे होला, कोही के गरे होला। म 2043 सालदेखि बम बनाएर पड्काइराख्ने मान्छे, फिल्ममा छ मेरो प्रुफ छ, हामीले फुका पड्काएको। अब यस्तो दिन चाहिँ नआओस् कि मैले जम्मै घर घरमा चुलो बालेर भात पकाउने ठाउँमा चाहिँ बम यसरी बनाउनु सिकाउनु पर्ने दिन पनि आउला जस्तो लागेको छ।
स्टेजमा एमसी
त्यस कारण म सम्पूर्ण मेरो चाहिँ नेपाल हाँक्ने नेताहरूलाई फेरि विनम्र अनुरोध गर्छु, मिल्नुहोस्, देश बनाउनुहोस् भने यो राजेन्द्र खड्कीले बम बनाउन सिकाउँछ। अब यो चाहिँ
अनि
भने प्रत्येक घरमा गएर बम बनाउन सिकिन् दाइ,
मैले यसो च्यानल आएर बम यसरी बनाउँछ, यसरी बनाउँछ, आमुस यसरी थाप्ने,
त्यो त फेरि गैर कानुनी होला नि, पुलिसले समात्छ नि त।
देश बचाउनु परेन त भने त्यो अनि तर्सिन्छ नि त मान्छे। यिनीहरूले देश नबनाउने, यसो लडेर बस्ने, त्यसै त मर्ने भइसक्यो। अब त गृहयुद्ध सुरु भयो। अब।
पर्फर्म गर्नुभयो
हजुर, नेसनल लेभल नेपालमा फर्स्ट टाइममै पर्फर्म गरेको, साह्रै लाज लागेको थियो तर गरेँ।
डर चाहिँ लागेन
डर पनि लागिरहेको थियो, लाज पनि लागिरहेको थियो। आफै मेरै आइडिया हो खासमा। मैले चाहिँ के भनेको थिएँ भने अर्गनाइजर्सलाई, अब एकैचोटि आएर एमसी मात्रै के रमाइलो भएन होइन, अरू अवार्ड सोमा जस्तै हामी पनि पर्फर्मेन्स गर्छु भनेर आफैले नै आइडिया निकाले हो, तर गर्न चाहिँ गरेँ फाइनली।
र आजको यो अवार्ड फङ्सनलाई चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? अनिखेरि अरू अन्य फङ्सनहरूभन्दा विशेष गरी यो फिल्मको अवार्ड फङ्सन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
साह्रै लामो हुँदो रहेछ अवार्ड फङ्सन, त्यो चाहिँ एकदमै आत्तिरहेको छु म, तर अरू बेला जस्तै म रमाइरहेको छु र एक्साइटमेन्ट भइरहेछ।
सायद त्यो आत्तिएर हो या त्यो दिएको लिस्टमा चाहिँ केही केही कुरा मिस्टेक भएर अलिकति मिस्टेक वर्डहरू आइरहेको थियो, कास्ट एउटा भन्नुपर्ने अर्को आइरहेको थियो होइन, त्यो खास के थियो?
त्यो त लिस्टमा उहाँहरूले जे दिनुहुन्छ हामीले त त्यही नै पढ्ने हो।
त्यही त हो, अब यस्तो स्टेजमा माइक समातेपछि अब तपाईँहरूको अगाडि त 1000 1200 कहिलेकाहीँ त लाखौँ अडियन्सहरू पनि हुन्छन् होइन, त्यो चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? अनि मिस्टेक भइहाल्यो भने कसरी तपाईँहरू त्यो कभर गर्नुहुन्छ?
अब मिस्टेक भयो र हामीलाई थाहा भयो भने त हामीले माफी माग्ने नै हो होइन, त्योभन्दा बाहेक त हामीले के गर्नु मिल्दैन। त्यही भएर हामीले त्यसरी नै अगाडि नर्मली नै कार्यक्रमलाई चलाउने हो। मान्छेबाट मिस्टेक त हुन्छ, तर अब अर्गनाइजरले जे दियो हामीले त्यही पढ्दाखेरि मिस्टेक भयो भने त हामीले सरी भन्ने, अगाडि बढ्ने, नर्मल कन्फिडेन्सका साथ।
जस्तो आजको अवार्डमा धेरैजना गेस्ट आउनुभयो, तपाईँ कसलाई देखेर सबभन्दा बढी एक्साइटेड हुनुभयो?
म त निरुता सिंह र विपना धेरै देखेर धेरै एक्साइटेड भएको थिएँ। सायद अब धेरै उहाँहरू नेपालमा बस्नुहुन्न होइन, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई देख्न पाउँदा अनि मलाई मनपर्ने फिल्म्स भनेको सबै 80s 90s early 2000को मुभिजहरूमा उहाँहरूले एकदमै ठुलो भूमिका खेल्नु भएको छ। उहाँको फिल्म हेरेर हुर्किएको हामी पनि होइन, त्यही भएर पनि जुन गीत हामीले गरेका थियौँ त्यो एराको लागि ट्रिब्युटकै रूपमा गरेका हो क्या हामीले।
र तपाईँले पनि एउटा त फिल्म खेल्नुभयो तर अहिलेसम्म रिलिज हुन सकिरहेको छैन होइन? अनि अब फिल्म खेल्ने रहर त मरि पनि सक्यो होला तपाईँको।
छैन, अब त त्यही पनि कसैले यस्तो सपोर्टिङ रोलमा दिइहाल्नु होइन, राम्रो रोल चाहिँ खेल्छु।
ढिलो आयो कडा आयो हुन्छ कि सायद होइन?
हजुर, अब ठिकै छ, बेटर लेट then never होइन। अब 40 पुग्न लागेको छ, जिन्दगी लामै छ नि त, खेलाउला तिमी नै हिरो हुन्छ कि के थाहा।
40? र तपाईँले how funny भन्ने फिल्म बनाउनु भएको थियो, त्यस पछाडि पनि फिल्म गर्ने भन्ने तपाईँहरूको प्रिपेरेसन पनि थियो होला सायद, तर अगाडि बढ्न सकिरहेको छैन, किन होला?
हजुर, मेरो साथी निलु डोमा शेर्पा बित्नु भइसकेपछि चाहिँ मैले त्यो प्लानलाई थाती नै राखेको छु। हस्, धन्यवाद, म लाग्छु ल, Bye.
Thank you so much. Thank you.
मेरो होइन त्यो, यो के गर्ने ए छिटो। यस, हेलो,
र आज एकदम ठुलो कन्फ्युजन भएको छ,
केही कन्फ्युजन भएको छैन। This is not happening.
confusion भएको नै छ होइन?
यो दालाई कन्फ्युजन भएको, अरूलाई भएको छैन।
हजुर, र सँगैको सञ्चारकर्मी पनि हुनुहुन्छ, आइदिनु होला, क्लियर गरिदिनु होला होइन? र
सिरियसली, केही पनि कन्फ्युजन भएको छैन।
आज प्रविशा अधिकारी हो या चाहिँ हाम्रो अर्को के अरे समीक्षा अधिकारी होइन, कन्फ्युज भएको हो कि के भएको हो होइन?
This is not the highlight, this is not the thing. हजुर, भएको छैन, केही पनि भएको छैन। I would like to congratulate her. अनि त्यसपछि नेफ्टा अवार्ड्स, यो 10th NEFTA अवार्डमा यति राम्रो अवार्डमा चाहिँ नोमिनेसन हुने आफैमा एउटा ठुलो अवार्ड हो।
हजुर,
अनि I was not into expecting, म अघि पनि भनेर गएको थिएँ, मलाई त्यस्तो एक्सपेक्टेसन मैले पाउँछु पाउनुपर्छ भन्ने होइन, because time अझ बाँकी छ, अर्को वर्ष पाउला, अर्को वर्ष पाउला होइन। र यो नोमिनेसन आफैमा एउटा अवार्ड पाएछ र
तपाईँको विधामा चाहिँ कतिको न्याय भयो जस्तो लाग्छ तपाईँलाई? त्यसो भए
मेरो विद्यामा डेफिनेटली न्याय भएको होला, किनभने जजहरू आफैमा यति राम्रो जुरिजहरू हुनुहुन्थ्यो भनेपछि उहाँहरूले पक्कै केही न केही केलाएर गर्नुभयो होला। र सबै गीतहरू एक से एक छन् र त्यसमाथि कसै न कसैले चाहिँ अवार्ड हातमा लिनु थियो र समीक्षा बहिनीले पाएको छ। अनि I'm very happy for that. यहाँ केही पनि कन्फ्युजन छैन, कन्फ्युजनको कुरै उठ्दैन।
जसले पायो अधिकारीले पायो।
अधिकारीले पायो, अधिकारी सिस्टर्सले पायो, उसले पाउनु भयो भनेकै सायद मैले पाउनु। र नोमिनेसन चाहिँ अलरेडी एउटा अवार्ड हो र जुन चाहिँ मैले पाइसकेको छु, अनि I am extremely very happy.
हजुर, thank you very much.
हस्, thank you.